बर्षातका बेला तराइ मधेसमा डुबान र कटानको जोखिम छ। यस्तो जोखिमबाट जोगिन स्थानीय स्तरबाट गरिने सानो प्रयासले पनि ठूलो काम गर्न सक्छ भन्नेमा उर्लाबारीको एउटा प्रयासले प्रमाणित गरेको छ। उर्लाबारी बगर टोलका बासिन्दाले बक्राहा खाेलामा एकै दिनमा बाँसको बाँध बनाएर बस्ती बगाउनबाट बचाएका छन्।
लगातारको वर्षाका कारण बक्राहा खोलाको उर्लिँदो बेल कटान गर्दै गाउँतिर सोझियो। मोरङको उर्लाबारी 8 बगरे टोलमा 6 घर परिवार बाढीका कारण विस्थापित भएर स्थानीय बहादुर बाबा चौधरी प्राथमिक विद्यालयमा आश्रय लिन पुगे। तीव्र गतिमा बक्राहाले कटान सुरु गरेपछि स्थानीयले बाँसको बाँध अर्थात् पर्कुपाइन निर्माण गरे। पर्कुपाइन निर्माणपछि त्यस क्षेत्रको बस्ती अहिले सुरक्षित भएको छ।
भए त यहाँदेखि रतमाई नगरपालिकादेखि लिएर पुरानो गोविन्दपुर, झुर्किया सुर्किया यो सबै नै एकचोटि चाहिँ अब बलुवामै परिणत हुन्थ्यो। अब यहाँबाट छिर्ने बित्तिकै चाहिँ अब हजारौँ बिघा चाहिँ अब बलुवामा परिणत हुन्थ्यो। त्यही कुरो चाहिँ अब अहिले यो कामले, जुन यो काम गरिदिनु भएको छ पाइलिङको काम, यो पाइलिङको कामले चाहिँ रोकिएको छ।
खोला गाउँ पस्न नदिन प्रदेश सांसद कुल प्रसाद साम्बा सहित प्रहरी लगायत 60 भन्दा बढीको संख्याको टोलीले लगातार 15 घण्टा काम गरेको थियो। इन्जिनियरको सहयोगमा 5000 भन्दा बढी बाँस प्रयोग गरेर 500 मिटर लामो बाँध निर्माण गरिएको थियो।
यहाँ के अरे लगभग लगभग बाँस पनि 4-5 ट्रक 5-6 ट्रक बाँस प्रयोग भइसकेको छ। यो जनताकै बाँस हो। सबै मान्छेले के भन्थ्यो भने यो कटान रोक्न सकिन्न भन्ने थियो र सबै हिसाबले यो त्यस्तो अवस्था थियो। दिन के अरे बेलुकाभरि हामीले बाँस काट्यौँ र बिहान के अरे 5 बजी हामी यसलाई पाइलिङ सुरु गऱ्यौँ र यो पाइलिङ हामीले नगरेको भए मलाई लाग्छ यो बस्ती यता के अरे यो सबैतिर जान्थ्यो।
गत वर्ष पनि बक्राहाको बाढीका कारण सोही ठाउँका 16 घर परिवार विस्थापित भएका थिए। बाँधको दीर्घकालीन व्यवस्था नहुँदा स्थानीय अहिले पनि त्रसित छन्। यसपटक विस्थापित भएका 6 घर परिवारलाई स्कुलमा राखिएको छ।
यहाँबाट जाने अवस्था छैन, ठाउँ छैन। स्कुल लागेसम्म चाहिँ अब बस्ने योजना गरिरहेको छौँ होइन। स्कुल लागेपछि अब एउटा के उपाय होला कि भन्ने एउटा चाहना राखिरहेको छु।
हामी त रुँदै जान्छौँ उता बाहुनको गाउँतिर उतातिर रुँदै जान्छ नि मान्छे हाँस्छ हामीलाई देखेर, गएको देखेर। अनि के गर्नु, उनीहरू हाँसेर पनि हामी रुँदै जाँदा नहेरिकन हामी त जान्छ, आँसु पुस्दै जान्छ। अनि के गर्नु, अब कुद्नु पऱ्यो। अब सुहाउँछ देख्छ, निन्द्रा आउँदैन, कता जानु। हामी टुइटुई बाटै बाटै लाग्छ, अलि उधी कुद्दै जान्छ, च्याम्लाङ चुम्लुङ च्याम्लाङ चुम्लुङ जान्छ हामी। अनि त्यो पानी घट्यो भने अनि फेरि आउँछ हामी त।
खोइ सरकारले पनि अब यो खोलाको पनि निरन्तर केही गर्दैनन्। 6-7 वर्ष भइसक्यो कट्न लागेको लागि। अनि कति दिन अब विस्थापित अब मै बस्छौँ भनेर चाहिँ सरकारले पनि यसो घर बस्ने ठाउँ उपलब्ध गर्नु पर्यो र व्यवस्था गरिदिनु पर्यो।
नेपाल सरकारले बक्राहा नदी नियन्त्रणका लागि चालु आर्थिक वर्षमा 8 करोड रुपैयाँ छुट्याइएको छ। तर नदी नियन्त्रणका लागि यो रकम पर्याप्त छैन। बाँसको बाँध दीर्घकालीन समाधान नभए पनि स्थानीयको पहलले तत्कालका लागि गाउँ भने जोगिएको छ। हिमालय टेलिभिजनका लागि मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।